This is MK भ्लग्समा स्वागत छ। र आज चाहिँ इटहरीदेखिको दमक हुँदै सुरुङ्गासम्मको यात्रा रहनेछ। भनेको 60देखि 70 किलोमिटर, अझ सुरुङ्गादेखि पनि फेरि भित्र दक्षिणतिर 10 किलोमिटर, भनेपछि 70-80 किलोमिटरको यात्रा साइक्लिङमा हुनेछ बेन्च ट्राभलरसँग। ल अगाडिको भिडियो म खिच्दै जानेछु है त। ओके, इटहरीको यो चोक हो। अब इटहरी चोकबाट पूर्व लाग्नु पर्नेछ दमकसम्मको यात्रा। अहिले चाहिँ ल म विराटनगरको सरी विराट चोक आइपुगेको अवस्था हो। विराट चोकको अवस्था यस्तै छ है त साथीहरू। ल हेलो,
ल साथीहरू, अहिले भने चाहिँ म दमक आइपुगेको छु। मलाई इटहरीबाट दमक आइपुग्नलाई 3 घन्टा लाग्यो। अब यहाँबाट अझै 10-12 किलोमिटर चाहिँ रहेको छ सुरुङ्गा, र त्यहाँबाट म दक्षिण लाग्नेछु।
दमक बजार यस्तै छ है, भव्य छ नि है। भाटभटेनी चाहिँ पछाडि छुटिहाल्यो, गोर्खा चाहिँ यहाँ रहेछ है दमकको। ल अब सुरुङ्गा पुग्न 10-15 मिनट लाग्छ अरे यहाँबाट। अब यहाँ चाहिँ भोक लागेकोले खाजा खाएर जानु पर्यो, खाजा नखाइकन चाहिँ नसकिने भयो। अब यहाँ पोर्क थुक्पा खाएर जाने हो। हजुर हुन्छ हुन्छ हुन्छ। ल पोर्क थुक्पा पनि आयो, मिठो गरेर खाएर चाहिँ जानुपर्छ।
ए, हाम्रो साथी कता हो? कति 6 घन्टा लाग्यो है? 6 घन्टाको यात्रा गरियो। कति किलोमिटर हो?
लगभग 80 किलोमिटर।
आज म चाहिँ ठ्याक्कै इटहरीदेखि साइकलमै आएको हुनाले चाहिँ 70-80 किलोमिटरको यात्रा भयो आज। माथि सुरुङ्गाबाट चाहिँ हिँड्दै आयो, लगभग लगभग हिँड्दै बिस्तारै आइयो। यो काउन्ट नगरौँ। तर घामले त्यहाँ बाटो बनिरहेको हुनाले चाहिँ धुलो पनि खाइयो, यस्तो अवस्था भइरहेछ। अनि घामले हल्का पोलेको अवस्था छ, अनुहार पनि रातो रातो भइरहेको छ। जे होस्, मजै आयो।
हेलो।
राम्रो।
ए, हामी यहाँ आउन आँटिसक्यौँ।
शीतल शीतल हुन थाल्यो साँझको समय। खे शान्त जीवन जिउनको लागि चाहिँ अब चाहिँ हामी 10 मिनट जतिमै पुग्छौँ, त्यति पनि लाग्दैन होला। त्यही घरमा पुग्नुपर्ने हो। अब चाहिँ पुगियो डेस्टिनेसनमा। भोलिदेखि चाहिँ भित्र कलर लाउनु पर्नेछ। भङ्ला छ नि यो घर त, तर बाटो चाहिँ यस्तो छ अहिले यहाँ अगाडि।